राई। त्यसपछि मान्य सोमप्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, फेरि एकपल्ट हामी डाक्टर गोविन्द केसीको विषयलाई सदनमा प्रवेश गराइरहेका छौँ। सबभन्दा पहिला म सर्वोच्च अदालतको 2066 चैत्र 22 गतेको एउटा फैसला यहाँ स्मरण गराउन चाहन्छु। त्यो फैसलाले कुनै पनि सार्वजनिक अस्पतालमा अनसन बस्न पाइँदैन भनेर अन्तरिम आदेश जारी गरेको छ। त्यो अन्तरिम आदेशका विरुद्धमा पटक पटक गोविन्द केसी अनसन बसिरहनु भएको छ। अनि हामी यहाँ बहस गर्दैछौँ कि उहाँको अनसन जायज छ, उहाँको अनसन न्यायको पक्षमा छ, जनताका पक्षमा छ भनेर हामी यहाँ बहस गरिरहेका छौँ। दोस्रो कुरा के हो भने डाक्टर गोविन्द केसी अहिले पनि नेपाल सरकारको तलब खाने कर्मचारी हुनुहुन्छ। जनताले तिरेको ट्याक्सबाट उठेको पैसाको तलब खाने मान्छे पटक पटक राज्यका विरुद्ध अनसन बसेर वा अरू तरहले आन्दोलन गर्न पाइन्छ कि पाइँदैन? यो संसदमा एउटा यो विषयले बहस पाएको छ र सत्ता पक्षका सांसदहरूले यसको प्रतिवाद गर्दाखेरि विपक्षी मित्रहरू भन्नुहुन्छ अधिनायकवाद। एउटा व्यक्ति विशेषले मुलुक चलाउँछु भनेर भन्ने कुरा अधिनायकवाद हो कि 2/3 जनताको अनुमोदन प्राप्त गरेको सरकारले भनेको कुरा चाहिँ अधिनायकवाद हुन्छ? अधिनायकवादको परिभाषा के हो? मेरो गाउँमा एउटा बच्चाले पहिला एकपल्ट रुखका टुप्पामा चढेर मैले भनेको मान्छौ कि म हाम फालेर मरौँ भनेर पटक पटक धम्की दिन्थ्यो। मैले आफै आफ्ना आँखाले देखेको। गोविन्द केसीलाई त्यो गर्ने अधिकार छ कि छैन? जहिले पनि रुखका टुप्पामा बस्ने अनि म मर्दिउँ भनेर भन्ने र उनले जे भन्छन् त्यो कुरा हामीले मानिदिनु पर्ने, यो कस्तो खालको प्रणालीको पक्षमा हामी बोलिरहेका छौँ? अहिले पनि गोविन्द केसीले अनसन थालिकन हाम्रो मुलुकबाट एउटा तथ्याङ्क के आएको छ भने बङ्गलादेशमा मात्रै 4400 विद्यार्थीहरू पढ्न गएका छन्। त्यसै गरी सोभियत सङ्घ, फिलिपिन्स, भारत र चीन लगायतका राष्ट्रहरूमा 10,000 विद्यार्थीहरू मेडिकल साइन्स पढ्न गएका छन्। 1450 भन्दा बढी विद्यार्थीहरू गोविन्द केसीले अनसन थालिकन 14,000 भन्दा ज्यादा विद्यार्थीहरू विदेश गएर पढेका छन्। अरबौँ नेपाली पैसा विदेश गएको छ। यसको नैतिक जिम्मेवारी कि विपक्षी मित्रहरू लिन तयार हुनु पर्यो, होइन भने गोविन्द केसीले गरेको यो गलत आन्दोलनको पक्षमा सधैँभरि तपाईँहरू उभिनु भएन। एकजना मित्रले भन्नुभयो केपी ओलीसँग ज्ञानेन्द्रसँग तुलना गर्नुभयो। तपाईँलाई हिजो चुनाव जिताउनका लागि गोविन्द केसी चार तारे झन्डा बोकेर हिँड्यो होलान्, त्यसका नाममा केपी ओलीसँग 2/3 बहुमत प्राप्त गरेको सरकारसँग, जनमत भोटको बाकसबाट टुङ्गो लगाएको सरकारसँग, ज्ञानेन्द्रको शाहको सरकारसँग तुलना गर्ने नैतिक अधिकार तपाईँलाई छैन। यो हिसाबले सदनमा प्रस्तुत गर्नु एउटा सांसदको हिसाब नैतिकता पनि होइन। केपी ओली 14 वर्ष ज्ञानेन्द्रको शासनका विरुद्ध सङ्घर्ष गर्दा 3 वर्ष एउटा कालकोठरीमा बस्नुभएको नेता हो। केपी ओलीको लोकतन्त्रप्रतिको विश्वासमा प्रश्न उठाउने तपाईँलाई अधिकार छ कि छैन? तपाईँ नजन्मिँदै केपी ओली जेल बस्नुभएको थियो। त्यसकारण यस्ता बेतुका तर्कहरू नगरौँ। म आग्रह गर्न चाहन्छु गोविन्द केसीलाई तत्काल सरकारले काठमाडौँ ल्याओस्, उपचारको व्यवस्था गरोस्। उहाँको मृत्युको पक्षमा कोही नागरिकहरू छैनन्, तर उहाँले कहिल्यै अब मुलुकमा अनसन बस्नु हुँदैन। यही कुरा राख्न चाहन्छु। धन्यवाद।